परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा आज भारत प्रस्थान गरेकी छन्। मन्त्री डाक्टर राणालाई परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र मन्त्रालयका उच्च अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरे। त्यसपछि मन्त्री डाक्टर राणा भारतको विदेश मन्त्रालयद्वारा यही मार्च 17 देखि नयाँ दिल्लीमा आयोजित रायसिना डायलगमा सहभागी हुने मन्त्रालयले जनाएको छ। भारत सरकारको निमन्त्रणामा उक्त डायलगमा मन्त्री डाक्टर राणा सहित विश्वका विभिन्न देशका प्रधानमन्त्री तथा विदेश मन्त्रीहरूको सहभागिता रहनेछ। सो कार्यक्रमलाई मन्त्री डाक्टर राणाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै यही भ्रमणकै क्रममा मन्त्री डाक्टर राणाले आफ्नो स्वास्थ्य जाँचको फलोअप पनि गराउने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। आजको यो भ्रमणलाई प्रधानमन्त्रीका लागि भारत भ्रमणको निम्तोका लागि पहल गर्ने कोणबाट समेत विश्लेषण गरिएको छ। पहिलो विदेश भ्रमण भारतबाट गर्ने योजना बनाएका ओलीले 8 महिना बितिसक्दा समेत भारतीय पक्षबाट भ्रमणको निम्तो पाएका छैनन्। यद्यपि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अमेरिकामा उनको भेटवार्ता भने भइसकेको छ। नेपालले चीनको बीआरआई सम्झौतामा हस्ताक्षर गरेपछि भारत नेपालसँग रुष्ट रहेको विश्लेषण गरिन्छ। दुई साता अघि मात्रै प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको कुम्भ मेला स्थलमा आयोजना गरिएको एक कार्यक्रममा जाने कार्यक्रम पनि अन्तिम समयमा स्थगित भएको थियो। देउवाको भारतीय उच्च राजनीतिक नेतृत्वसँग भेट नहुने भएपछि देउवाले भ्रमण स्थगित गरेका थिए। परराष्ट्र मन्त्रीले कार्यकालको 8 महिनामा झण्डै एक दर्जन देशको भ्रमण गरिसकेकी छन्। उनी तेस्रो पटक अहिले दिल्ली पुगेकी छिन्। पहिलो पटक सरकारमा परराष्ट्र मन्त्रालयको महत्वपूर्ण जिम्मेवारी पाएकी आरजु विश्व नै दुई कित्तामा विभक्त भएको रुस युक्रेन युद्धमा लिएको अपरिपक्व निर्णयका कारण भने आलोचित बन्न पुगेकी छन्। नेपाल र रुस बीचको दौत्य सम्बन्ध करिब 6 दशक पुरानो हो। तर नेपालले संयुक्त राष्ट्रसंघको महासभामा छिमेकी मुलुक भारत र चीन अनुपस्थित रहँदा रुसलाई छोडेर युक्रेनको पक्षमा उभियो। युक्रेनमा न्यायपूर्ण र दिगो शान्तिको विकास भन्ने प्रस्तावको पक्षमा उभिने भन्दै दुई छिमेकीहरू तटस्थ बस्दा नेपालले दौत्य सम्बन्ध भएको देशको विपक्षमा मतदान गरेको हो। नेपालले युक्रेनको पक्षमा मत दिएको पहिलो पटक भने होइन। यसअघि पनि नेपालले युक्रेनको पक्षमा मत दिएको थियो। युक्रेनमा रुसी आक्रमण चलेको 3 वर्षपछि राष्ट्रसंघ महासभाले प्रस्ताव पारित गर्दा नेपालले सानो र स्वतन्त्र देशको पक्षमा उभिने निर्णय गरेको परराष्ट्र मन्त्रालयले दावी गरेको छ। युक्रेनको न्याय र शान्तिका पक्षमा 93 देश उभिएका थिए, 18 देश विपक्षमा उभिएका थिए। भारत, चीन सहित 65 देश मतदानमा सहभागी भएनन्। युक्रेनलाई समर्थन गरिरहेको अमेरिकाले प्रस्तावको विपक्षमा मतदान गरेको थियो, जबकि युद्ध सुरु गर्दादेखि नै युक्रेनको पक्षमा भएको अमेरिकाले युटर्न लिएको थियो। नेपालले भने ईयूले युक्रेनको पक्षमा पेश गरेको रेजोल्युसनको पक्षमा निरन्तर उभिँदै आएको छ। सन् 2022मा रुसले युक्रेनको जमिन आफूमा गाभ्ने प्रयास गरेको विरोधमा संयुक्त राष्ट्रसंघमा पेश गरिएको रेजोल्युसनको पक्षमा नेपालले मतदान गरेको थियो। अमेरिकासँगै रुस, उत्तर कोरिया, बेलारुस लगायतले विपक्षमा मतदान गरेका थिए। जर्मनी, बेलायत, फ्रान्स लगायत देश पक्षमा उभिए। नेपालले यसरी युक्रेनको पक्षमा उभिँदा यसको समर्थन र विरोध दुवै देखिएको छ। परराष्ट्र मामिलाका विज्ञदेखि राजनीतिक दलहरूले समर्थन र विरोध दुवै गरेका हुन्। युक्रेनको पक्षमा मतदान गरेर नेपालले गलत नगरेको पूर्व परराष्ट्र सल्लाहकार डाक्टर दिनेश भट्टराईको टिप्पणी छ। पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भने आफ्नो भू राजनीतिक अवस्था अनुसार निर्णय लिनुपर्ने दावी गर्छन्। उनले सार्वजनिक सञ्चार माध्यम मार्फत पनि यही कुरा दोहोर्याएका छन्। पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराईले असमानता भनेको तटस्थता नभएकोले नेपालले युक्रेनको पक्षमा मतदान गर्न सक्ने बताएका छन्। संयुक्त राष्ट्रसंघको सदस्य भएदेखि नै नेपालले सबै मामलामा भारत र चीनले जे गरे त्यही मात्र फलो गर्ने भन्दा आफू अनुसार निर्णय लिने गरेकोले यसपटक पनि सोही अनुसार निर्णय लिएको परराष्ट्र मन्त्रालयको दावी छ। सन् 1956मा तत्कालीन सोभियत युनियनले हंगेरीमा सैन्य हस्तक्षेप गर्दा नेपालले हंगेरीको पक्षमा मतदान गरेको थियो। तत्कालीन समयमा पनि भारत तटस्थ बसेको थियो। पछिल्लो पटक तटस्थ रहे बाहेक नेपालले इजरायल र अरब मुलुकको द्वन्द्वमा अरब मुलुकको पक्षमा मतदान गरेको थियो। अमेरिका र भारतसँग नेपालको राम्रो सम्बन्ध हुँदाहुँदै पनि नेपालले चीनलाई संयुक्त राष्ट्रसंघको सदस्यता दिलाउने पक्षमा उभ्याएको घटनाले नेपालको कूटनीतिक अलग रहेको देखाउने परराष्ट्र मन्त्रालयको दावी छ। शक्ति सन्तुलनको दृष्टिकोणले हेर्दा नेपालले तटस्थ नीति अवलम्बन गर्न सक्ने अवस्था थियो। चीनले रुस युक्रेन विवादमा स्पष्ट रूपमा तटस्थता अपनाएको छ। भारतले पनि मतदानबाट टाढा बसेर सन्तुलन कायम राखेको छ। नेपालले पनि यही मार्ग अपनाउन सक्थ्यो, जसले कुनै पक्षलाई असन्तुष्ट बनाउने अवस्था सिर्जना गर्दैनथ्यो। नेपालको निर्णयले रुससँगको सम्बन्धमा कूटनीतिक चुनौती निम्त्याउन सक्छ। नेपालले हालै रुससँग इन्धन, मल र व्यापारका विषयमा वार्ता गरिरहेको छ। नेपालका कृषकहरूको लागि रुसी मलको आपूर्ति महत्वपूर्ण छ भने इन्धन आयातका लागि पनि रुस सम्भावित वैकल्पिक स्रोतको रूपमा हेरिएको छ। यस्तो अवस्थामा रुसको असन्तुष्टि नेपालका व्यापारिक तथा आर्थिक हितमा असर पार्न सक्छ। रुस र भारतको सम्बन्ध प्रगाढ रहेको अवस्थामा नेपालको विषयमा भारतको कुरा रुसले सुन्न सक्छ, जबकि वर्तमान सरकार निरन्तर रूपमा भारतको बेवास्ताको शिकार बनिरहेको छ। यसबेला भारतले नेपालको पक्षमा सहयोग नगर्न सक्छ। नेपाल भारत सम्बन्धमा रुस बलियो पक्ष हुने अवस्था नेपालले गुमाउन सक्छ।